टिस्टा नदीमा डुबेको अवस्थामा भेटियो बेपत्ता गाडी, गान्तोकका एकै परिवारका चारैजना मृतक फेला। नमस्कार, म बिएस लेप्चा, सिक्किम क्रोनिकलमा स्वागत छ। गत 2 दिनदेखि राष्ट्रिय राजमार्ग 10बाट बेपत्ता भएका गान्तोकका एकै परिवारका चारजना सदस्यहरू टिस्टा नदीमा मृतक अवस्थामा फेला परेका छन्। आइतबार तीव्र गतिमा चलिएको खोज तथा उद्धार अभियानका क्रममा नदीबाट डुबेको अवस्थामा उनीहरू सवार गाडी भेटिएको हो। यसअघि शनिबार एसडीआरएफ, एनडीआरएफ, पश्चिम बङ्गाल प्रहरी र टिस्टा नदी उद्धार टोलीले संयुक्त रूपमा व्यापक खोज तलास गरेका थिए। त्यस क्रममा नदी किनारबाट गाडीको ब्याट्री र बम्पर जस्ता भग्नावशेषहरू फेला पारेपछि खोज क्षेत्र साँघुरो पार्दै अधिकारीहरूले टाटा नेक्सन गाडी SK 01 PC 9872 Teesta नदीको बेसिनमा पहिचान गरेका थिए। खराब मौसम र नदीको तीव्र बहावका कारण शनिबार साँझ स्थगित गरिएको अपरेसन आइतबार बिहान पुनः सुरु गरिएको थियो। आइतबार उद्धार टोलीले नदीको गहिराईबाट उक्त गाडीलाई क्रेन र विशेष उपकरणको सहयोगमा बाहिर निकाल्न सफल भयो। गाडी बाहिर निकाल्दा 2 दिनदेखि बेपत्ता भएका गान्तोक निवासी परिवारका चारैजना सदस्यहरूको शव गाडीभित्रै फेला पारेको उद्धार अधिकारीहरूले पुष्टि गरेका छन्। उक्त परिवार गत शुक्रबार गान्तोकबाट सिलगढीतर्फ यात्रा गरिरहेको समयमा अचानक बेपत्ता भएको थियो। अनुसन्धानका अनुसार उनीहरूको अन्तिम लोकेसन राष्ट्रिय राजमार्ग 10को रिम्बी क्षेत्र आसपास पाइएको थियो। गाडी फेला नपरुन्जेल आफन्त र शुभचिन्तकहरूले उनीहरू जीवन्तै हुन सक्ने आशा राखेका थिए, तर आइतबार चारैजनाको शव फेला पारेपछि गान्तोक लगायत सम्पूर्ण क्षेत्रमा शोकको वातावरण छाएको छ भने प्रहरीले दुर्घटनाको थप कारणबारे अनुसन्धान गरिरहेको छ। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।